अध्यक्षज्यू, यहाँलाई रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा हार्दिक स्वागत छ।
धन्यवाद सर, हजुरलाई पनि दुःख गरेर वडा कार्यालयसम्म आएर हामीलाई बोल्ने अवसर जुटाइदिनु भएकोमा त तपाईँलाई पनि मेरो वडाको तर्फबाट साथै मेरा वडाका सम्पूर्ण वडावासीकै तर्फबाट हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ।
धर्मदेवी नगरपालिका वडा नम्बर 9 मा यो एक वर्षभित्र गरिएका महत्त्वपूर्ण कार्यक्रमहरू, योजनाहरूको बारेमा जानकारी गराइदिनु।
योजना सर, अब बजेटको हिसाबले त अब ठुल्ठुलो सोच भए पनि काम ठिक ठिकै गरिएका छन्, तर काम राम्रै छ सर। गत साल अब पहिलो कुरो कृषिकै जोडौँ होइन, यो कृषि बहुउद्देश्य सहकारी संस्था पुपाङ्गुमा अलिकति छुर्पीको लागि एउटा डेरी सञ्चालन भइरहेको थियो। त्यहाँ हामीले अलिकति अनुदान वडाबाट हाल्दाखेरि राम्रै त्यहाँको प्रफिट भयो। त्यसैको सिलसिलामा यसचोटि कृषि ज्ञान केन्द्रबाट पनि हामीलाई करिब 18 लाख समथिङ पैसा आएको रहेछ। त्यहाँ किसानहरूलाई अहिले हामीले पाडापाडी प्रत्येक इच्छुक किसानहरूलाई पाडापाडी वितरण गरिएको छ। 31,000 हाम्रो कृषि ज्ञान केन्द्रबाट अनुदान दिने, बाँकी प्लस 25% हामीले गरेर 43,000 का पाडापाडी यो वडामा 50वटा पाडा भित्रिँदैछन्। र कृषिको लागि यो वारीपट्टिको पाटो ठिकै छ। पारीपट्टि मेरो मूलगाउँकै पाटो भन्नुहुन्छ भने यसचोटि हाम्रो एउटा उखु मिल तल मालीभेगमा थियो, त्यहाँ किसानहरूलाई अलिकति टाढा धेरै अप्ठ्यारो भएको कारणले यसचोटि 3.5 लाख रुपियाँ वडाबाट विनियोजन गरिदिएको थियो। त्यो पैसाले पनि साथीहरूले त्यो मेसिन 2-3 ठाउँ सारेर ठाउँ ठाउँ सार्दै उखु राम्रो पेलेर सखर उत्पादन गर्नुभयो र किसानहरूलाई पनि सकेसम्म सर वडाको बजेटको भोलम अनुसार सम्बोधन गर्दै नै लगिएको छ। कृषिमा लगभग त्यस्तै छ।
जस्तो यो सामुदायिक विद्यालय सुधारका लागि वडा कार्यालयले के कस्तो कामहरू गरेका छ?
हजुर
पछिल्लो समयमा अब यो विद्यालयको कुराहरू अलिकति व्यापक आउने गरेका छन्। शिक्षाकै लागि चाहिँ धेरै अभिभावकहरू बसाइ सराई जाने अवस्था छ। यसको लागि चाहिँ सामुदायिक विद्यालयको सुधारका लागि, शैक्षिक गुणस्तर सुधारका लागि चाहिँ वडा कार्यालयले कस्तो भूमिका निर्वाह गरिरहेछ?
सर, अब यो भन्नुपर्दा अब हाम्रो महेन्द्र ज्योति +2 नै चलिरहे पनि धेरै टिचरहरू हामीले निजी स्रोतबाट पालिरहेको छ। मास्तिर हाङमा रानीमा पनि केही विगतमा युडब्लुएसले सहयोग गरिरहेको थियो, विगतमा उहाँले छोडेर गएपछि त्यहाँ पनि विद्यालय धान्न गाह्रो भइरहेछ र वडाबाट हाङमारानीलाई नि केही सहयोग गरिदिरहेको छ र यो महेन्द्र ज्योति माविलाई पनि वडाबाट केही सम्बोधन गरिरहेको छ। साथै भगवती मूलगाउँ पनि 10 क्लास सञ्चालन भइरहेको हुँदा त्यो स्कुल पनि आर्थिक व्यवहारले अलिकति कमजोरी भएको हुँदा त्यसलाई पनि सहयोग गरिरहेको छ। अनि एउटा म आफैलाई दुःख लाग्छ सर, दुईटा विद्यालय देवी दर्शन र हाम्रो ध्रुवज्योति यी विद्यालयहरू अलिकति हामीले छुटाएका छौँ, तर पनि उहाँ प्रहरूसँग हामीले समन्वय गरेर आगामी साल गर्ने के त अब अहिलेकै सालको बजेटको भोल्युमले नभएपछि आगामी साल पनि काम गर्ने लक्ष्य राखेको छ र प्रहरूसँग समन्वय गरेर स्कुलमा भौतिक सुधार कसरी गर्ने अथवा शैक्षिक सुधार कसरी गर्ने भनेर प्रहरूसँग हाम्रो अथवा विशेष अध्यक्ष सदस्यज्यूहरूसँग समन्वय गरिराखेको छ सर।
अब यो 9 नम्बर क्षेत्र पनि ठुलो, तपाईँलाई एकदमै चुनौतीहरू पनि छ, किनभने अन्य वडाको भन्दा गुठी जग्गा 9 नम्बरमा धेरै छ।
हजुर हुन्छ,
यहाँका चाहिँ स्थानीयवासीहरूले उहाँहरूले उत्पादन गरेको चाहिँ रुखहरू, लकडीहरू बेच्न नपाएको अवस्था पनि सुन्यौँ हामीले। यसको लागि चाहिँ स्थानीय सरकारले के कसरी भूमिका खेलिरहेछ त? तपाईँहरूले कतिको परामर्श गर्दै हुन्छ यो गुठी जग्गालाई चाहिँ होइन पूर्जा ल्याउनको लागि कस्तो वातावरण बनाउँदै हुनुहुन्छ?
साह्रै राम्रो प्रश्न गरिदिनु भयो सर, यो कुरामा तपाईँलाई म धन्यवादै दिन्छु। मूलगाउँ हाम्रो आधीभन्दा बढी बसोबास गर्ने हाम्रा यहाँका वडावासीहरू 9 नम्बरमा को पनि मूलगाउँको साइडमा हुनुहुन्छ। अब हामीले एकदम केन्द्र प्रदेशमा नि समन्वय गरिरहेका छौँ। अनि एउटा हाम्रो एउटा संस्था पनि संस्थादेखि आउनुभएको थियो, यो द्वन्द्व रूपान्तरण तथा प्राकृतिक द्वन्द्व रूपान्तरण प्राकृतिक स्रोत केन्द्र नेपाल भन्ने एउटा संस्था आउनुभएको थियो। उहाँहरूसँग समन्वय गरेर सरसल्लाह गर्दाखेरि वन जङ्गल के गरौँ, कस्तो उसमा जानुपर्छ भन्दाखेरि म जिल्ला वन कार्यालयसम्म नि पुगेँ। मैले पनि उहाँहरूसँग के प्रस्ताव गरेँ र के सल्लाह मागेँ भने, सर जङ्गलमा हाम्रो होला हामीलाई धनी पूर्जा दिनुहुन्न, मोही पूर्जासम्म भए पनि गुठीमा गएर पहल गरिदिनु पर्यो। दोस्रो कुरो त्यो त वन कार्यालयले गुठीको त दिने होइन, हामीले वनमा भएका यी बुढा काठ चाहिँ निकासा गरी गर्न पाएदेखि अलिकति वडाको आर्थिकलाई चाहिँ सहज हुन्थ्यो, त्यहाँका किसानहरूलाई केही सहज हुन्थ्यो सर भनेर म खुदै आफै जिल्ला वन कार्यालयमा गएँ। सरले भन्नुभयो ठिकै छ, हामी गुठी संस्थानमा पहल गर्छौँ, गुठी संस्थानमा पहल गर्दाखेरि तपाईँलाई हामी चाँडोभन्दा चाँडो निकासा दिउँला नि त, अब बुढा पाका रुख यी काटेर यहाँदेखि निकासी गर्न पाए सजिलो हुन्थ्यो भनेर मलाई थोरै आशा दिनुभएको छ। अनि दोस्रो कुरो, यो महालक्ष्मी नगरपालिकाको नगरपालिका धनकुटामा पनि गुठीकै जग्गा भएको कारणले सर यो साथीहरू उहाँको गुठी र हाम्रो गुठी, हाम्रो चाहिँ थप गुठी पर्दो रहेछ, उहाँको गुठी र हाम्रो एउटै रेसियोको हुँदाखेरि अब हामीले चाहिँ के मात्रै नगरौँ भने हामीले लाल पूर्जा लाल पूर्जा भन्न चाहिँ नबसिराखौँ, मोही पूर्जा भए पनि दिने एउटा वातावरण मिलाउँ र यहाँका किसानहरूलाई मोही पूर्जा भए पनि कसरी हुन्छ, कुन संस्थामा गएर हुन्छ, कुन गुठी संस्थानमा गएर हुन्छ, यसलाई चाहिँ मोही पूर्जासम्म ल्याउने पनि पहल गरिराखेको छ र म गरिरहेको छु। नगरमा नि कुरा गरिरहेको छु, प्रदेशमा नि कुरा गरिरहेको छु र केन्द्रसम्म पनि यो गुठीको लागि चाहिँ सर मेरो निरन्तर लागि नै रहेको छु, कुरा गरिरहेको छु। होला म कहाँ कतिसम्म समयसम्म सफल हुन्छु त्यो चाहिँ भविष्यले बताउने कुरा हो, तर मैले सर यो गुठीका लागि निरन्तर लागिरहेको छु।
जस्तै यो धर्मदेवी 9को देवन ढुङ्गामा चाहिँ अत्याधिक बसाइसराईको दर बढेको छ भन्ने कुरा आएको छ। त्यहाँका स्थानीयवासीहरूलाई बसाइसराई रोक्नका लागि चाहिँ स्थानीय सरकारले पहल गरे हुन्थ्यो भन्ने कुरा त्यहाँका स्थानीयवासीहरूले गर्नुभएको छ। तपाईँहरूको भूमिका के रहन्छ?
होइन, त्यो सान्दर्भिक कुरा हो सर, राम्रो कुरा उठाउनु।
त्यहाँको सडक जुन कुखुरेपानीबाट आउने सडकको कारणले गर्दा पनि 9 नम्बरमा अन्य बाटाहरू पनि धेरै छन् छन चाहिँ, तर सबैभन्दा अलिकति विकट बाटो चाहिँ त्यही देखियो होइन हामीले हेर्दा पनि।
होइन, यो प्रश्न सान्दर्भिक प्रश्न उठाउनुभयो सर। बाटोको लागि अहिले पनि के गरियो भने नि सर, बाटोको लागि वडाबाट निकै बजेट छुटाइयो। यो चाहिँ नगरको बजेट 9 लाख रुपियाँ कुखुरे पानी टु भगवती मूलगाउँ भनेर एउटा शीर्षकमा पैसा छुट्याइयो 9 लाख रुपियाँ, त्यसको काम भइरहेको छ। यतापट्टिबाट पनि हामीले के काम गरियो भने सर, हाम्रो डाँडा गाउँसँग सिधै बाटो नभएको कारणले अर्को 9 लाख रुपियाँ वडाबाट हालेर हामीले भालु ढुङ्गा बिहिबारे मूलगाउँ भगवती मावि हुँदै द्याउन ढुङ्गा
डाँडागाउँ।
डाँडा गाउँ सडक भनेर हालेपछि अहिले हामी डाँडा गाउँसम्म पनि सहज रूपले ओहोरदोहोर गर्न सक्छौँ। ठुला गाडी नभए पनि सर ट्र्याक्टर बाइकहरू आवत जावत सहजसँग हुन थालेको छ र हामीले ठुला योजना भनेको चाहिँ वडाबाट यो 9 लाख रुपियाँ हालेर हाम्रो भालुढुङ्गादेखि डाँडा गाउँसम्म सहज तरिकाको जाने बाटो बनाएको थियो। आजभोलिको यो बर्सातको कारणले होला कोही कोही ठाउँ बिग्रेको होला, तथापि हाम्रो अहिले ठुलो बजेट त्यो भइकन पनि सर डाँडा गाउँ र महालक्ष्मी र हामी सहज तरिकाले बाइक भयो भने ओहोरदोहोर गर्ने सिस्टम बनाएका छौँ। अर्को कुरो द्याउनढुङ्गामा यो चोटि के थियो भने सर, हामीले द्याउनढुङ्गामा त्यहाँ डेरी सञ्चालन भएको थियो। त्यो डेरीलाई गत वर्ष बहुउद्देशीय सहकारी संस्थालाई हालिएको थियो। अहिले त्यो द्याउनढुङ्गालाई डेरीलाई पैसा हाल्ने भन्ने लक्ष्य हुँदाहुँदै पनि त्यहाँका साथीहरू केही पर्सेन्ट साथीहरूले गाई पालन गर्नुभएको थियो। उहाँहरू गाई पनि छोडेर अहिले अब बिचमा हाम्रो छुर्पी राम्रो चलेन, किनभने किसानहरूले रहर नगर्नु भएको त होइन, ठ्याक्कै हाम्रो छुर्पीको भाउ राम्रो नआएको कारणले किसानहरूले आफ्ना गाई पनि बेचेर र बसाइँ सर्ने क्रम पनि भइरहेको छ। तथापि त्यहाँ रोक्नलाई के गर्दैछु र मेरो रणनीति के छ भने सर, त्यो विद्यालयमा पनि अब टिचरको हिजो अस्ति एकजना आउनुभयो, टिचर पनि हुँदै हुनुहुन्छ र अझ ओडाबाट निजी पनि पाल्न सकिन्छ त्यहाँ टिचर, तर कति होइन भने उहाँहरू आफै बसाइँ सराई गइसकेपछि विद्यार्थी अत्यन्तै कम भएको कारणले गाह्रो भइरहेको छ। त्यही पनि तथापि उहाँहरूलाई मैले चाहिँ के सोचिरहेको छु भने त्यहाँ बाटो सरर बनाइदिने, आगो पनि निरन्तर बजेट हाल्ने र तल एबाङसम्म कुखुरे पानी टु एबाङ त्यति चाहिँ बाटो सहज तरिकाले कुद्ने, गाडी कुद्ने बनाउन पाएदेखि। र अझै पनि सर विडम्बना छ, मूलगाउँमा केही अप्ठ्यारो भयो भने हामीले ठाडो बाटो जाँदा चाहिँ छिटो हुन्छ, बिहिबारे मामलिङ हुँदै मुडे पुग्नु भन्दाखेरि त्यही बाटो चाहिँ गाडी सर र कुदोस् तल हाम्रो एबाङसम्म भन्ने द्याउन ढुङ्गा एबाङसम्म चाहिँ चल्दैदेखि हुन्थ्यो भन्ने यो लक्ष्य पनि छ र लागि पनि लागेको छ सर। गत वर्ष पनि बाटोलाई त्यहाँ 5 लाख रुपियाँ हालेको थियो, राम्रो काम गर्नुभयो साथीहरूले। अहिले पनि 9 लाख रुपियाँ हालेको छ, काम राम्रो गर्नुभएको छ साथीहरूले, काम चाहिँ एकदम चित्त बुझ्ने खालको गरिदिनु भएको छ। तर कति छैन भने सर त्यहाँका साथीहरूको बसाइ जाने क्रम चाहिँ अलिक धेर भयो, तर उहाँहरूले मेरो वडाको तर्फबाट बसाइ नजाइदिनु होला। त्यहाँ निग्रो उत्पादन हुन्छ यतिखेर हाम्रो त्यो ठाउँमा सर। यो जेठ असार साउन भदौसम्म कमसेकम त्यहाँको किसानहरूले निग्रो मात्रै उत्पादन गर्दा नि 8-10 लाख रुपियाँको निग्रो त्यही ठाउँमा उत्पादन हुने रहेछ र त्यहाँका किसानहरू त्यो निग्रो खेतीमा पनि जोडिन सक्नुहुन्छ। र साथीहरू अलिकति हताशाही नभइकन बसाइ क्रम चाहिँ उहाँहरूको रोकिदिएदेखि साह्रै चित्त बुझ्थ्यो सर। तर बसाइ क्रम जाने क्रम लहर नै जस्तो भएको छ र द्याउन ढुङ्गालाई मेरो हेर्ने नजर पनि अझै छुट्टै छ सर, म राम्ररी हेर्छु। र बाटै पहिलो कुरो बाटो हो, उहाँहरूले चाहनुभयो भने एउटा डेरी आगामी साल उहाँहरूलाई बजेट छुट्याएर पनि उहाँहरूलाई रोक्नको लागि उहाँहरूको निवेदन कस्तो आउँछ, पछि माग कस्तो आउँछ, त्यो व्यवस्था गर्ने मलाई इच्छा भइरहेछ सर।
अब अन्य कुराहरू जस्तै गत वर्षहरूमा चाहिँ तपाईँलाई वडा सचिव चाहिँ निरन्तर नभएको कारणले गर्दा, दिगो नबसेको कारणले गर्दा समस्या थियो भन्नुहुन्थ्यो, ती समस्याहरू त समाधान भयो नि त होइन त?
त्यो अहिले हालसालै आएर चाहिँ सर खुसी नै छु, सचिव सर आउनु भएको छ, काम गर्ने हुनुहुन्छ। अनि अर्को कुरो के पनि हो भने सर, पहिला सचिव दुईटा वडा हेर्ने, मूलगाउँ पटक्कै जान नमान्ने। त्यो हुँदाखेरि मलाई मूलगाउँ साथीहरूले कतिपयले रजिस्टर नै उता लगो, कार्यालय नै उता लगो भनेर नि भन्नुभयो, त्यो मैले पटक्कै गरेको छैन। अस्ति यो वैशाखको 6 न 7 गतेबाट पञ्जीकरणका काम पनि मूलगाउँतिरै हुन थाले र वारिपारी होइन, हामी सचिव सर पारी पनि जानुहुन्छ, वारी पनि आउनुहुन्छ, दुईटै कार्यालयमा दुईतिरै सचिव सर हिँडिदिनु भएको छ।
मूलगाउँबाट हुन थाल्यो
र अहिले बिचमा चाहिँ आजभोलि चाहिँ मैले अहिले बोलिरहँदा चाहिँ बिचमा त्यो नेटको अलिकति प्रब्लमले गर्दाखेरि अस्ति हाम्रो स्लो स्लो चलेर काम गर्न सकिएन। अब वारिपारी नै काम हुन्छ सर।
भनेपछि सेवाग्राहीहरूले दुईटै कार्यालयबाट सुविधा पाइरहनु भएको छ।
सेवाग्राहीहरूले दुईटै कार्यालयबाट सेवा लिन सक्नुहुन्छ।
अब अध्यक्षजी, यो मूलगाउँमा चाहिँ वडा कार्यालय भवन बन्ने कुरा मैले बुझेको छु, त्यहाँ यसको चाहिँ के हुँदैछ?
यस्तो सर, यो लगभग तपाईँलाई प्रष्ट भन्नुपर्दा हामी वारिपट्टिका साथीहरूले पारिपट्टि भवन बनाउँदा विरोध होला, अरू ओडाको जस्तो होला भन्नु पर्दैन। हाम्रा वारिपट्टिको साथीहरू धेरै बुझ्ने पनि हुनुहुन्छ र उहाँहरूलाई टाढा पनि भएको महसुस पनि भएको छ। हामी पारिपट्टि नियम र विधिले मिलो भने हामी पारिपट्टि नै वडा कार्यालय, अब यो साल मैले वडा कार्यालयको पाउने र पेस्ने साल हो मेरो यो 82 साल। र मैले वडा कार्यालय बनाउँदाखेरि पारिपट्टि नै बनाउने कुरा गर्छु, तर गुठीको जग्गामा बनाउन दिन्छ दिँदैन त्यो चाहिँ म अलिकति सहकार्य गरेरै र सल्लाहले नियम र विधिले पाएसम्म बुझेर र गुठीको जग्गामा त्यही गुठीको डकुमेन्ट्स लाँदा मिल्दो रहेछ भने मूलगाउँतिरै वडा कार्यालय बनाउने यो प्रष्टै मेरो एउटा प्रतिबद्धता पनि छ र गर्छु पनि र हो पनि सर।
आवश्यक कानुनी प्रक्रियाहरू चाहिँ बुझेर पुरा गरेर हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हवस् सर, हजुरले पनि बोल्ने अवसर जुटाइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।